नमस्कार। गुल्मीको पहिचान गुल्मेलीको शान, यो हो युट्युब च्यानल र फेसबुक पेज गुल्मेली अनलाइन टिभी र यहाँहरूलाई हार्दिक स्वागत गर्छु म आर्यन। र आज यहाँहरूलाई घरमै खाना बनाउने विषयमा मैले अर्को नयाँ जानकारी लिएर आएको छु र आज विशेष गरी हामीले घरमै चिकनचिल्ली कसरी बनाउने भन्ने बारेमा यहाँहरूलाई देखाउन गइरहेका छौँ र आज कसले चिकनचिल्ली बनाउँदै हुनुहुन्छ भन्ने बारेमा मैले उहाँसँग परिचय गराउँदैछु। त्यसपछि के के राख्ने, कसरी बनाउने भन्ने बारेमा डिटेल्स मैले यहाँहरूलाई देखाउनेछु। सर्वप्रथम यहाँहरूलाई मैले परिचय गराउँदैछु। हेलो, नमस्ते।
नमस्ते, मेरो नाम शान्ता भण्डारी खनाल हो।
यहाँको शुभ नाम?
सम्पूर्ण गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरू र गुल्मेली अनलाइन टेलिभिजनलाई मेरो हार्दिक नमस्कार।
धन्यवाद। यहाँको परिचय भन्नुभयो, नाम भन्नुभयो, भनिसक्नु।
भनिसके।
आज के बनाएर खुवाउनुहुन्छ हामीलाई?
आज मैले चिल्ली चिकन बनाउँदैछु।
कसरी बनाउने, के के राख्नुपर्छ, पहिला मलाई राख्ने सामानहरू बताइदिनुहोस् न।
चिल्ली चिकन बनाउँदाखेरि यो 2 पिस ओनियन,
दुईटा सिङ्गो अनियन होइन?
दुईटा सिङ्गल ओनियन अनि दुईटा क्याप्सिकम, जुन कलर जुन भए पनि हुन्छ, रातो, हरियो, पहेँलो।
हजुर, क्याप्सिकम। यो मैले त्यही सोध्न आँटेको थिएँ।
आज मसँग रातो र पहेँलो मात्रै छ।
दुईटा त्यो चाहियो।
अनि टमाटर 2 पिस टमाटर।
टमाटर पनि दुई पिस हो। यसमा कुनै लेखाजोखा जोख्नु पर्दैन, छैन, आफै अड्कालेर राख्ने हो।
लेखाजोखा छैन, पर्दैन, आफै स्वाद अनुसार, क्वान्टिटी अनुसार, मासु कति छ त्यो अनुसार राख्ने।
आज मासु कतिको बनाउने हामीले?
मैले 1 किलो बनाउँदैछु।
1 किलोको। यस पछाडि के के राख्नुपर्छ?
यस पछाडि त अब यो त भेजिटेबलहरूमा यति नै हो।
यो भेजिटेबल्स भयो।
अब हामीले चिकन राख्नुपर्छ यसमा।
अनि अब अघि त हामीलाई भेजिटेबल देखाउनु भयो, अब के के चिकन कति हो? चिकन यसो देखाइदिनुहोस् न।
चिकन मसँग 1 किलो चिकन छ, काटिसकेर पनि पिस पिस, यो बोनलेस चिकनलाई पिस पिस गरेर मैले काटेको छु।
1 किलो चिकन काटिसक्नु भएको रहेछ होइन? अब त्यसमा के के राख्नुपर्छ?
अब यसमा
बोन नभएको, हड्डी नभएको चिकन, हड्डी नभएको, गुड गुड।
हड्डी नभएको चिकन या
त्यस पछाडि अब के के राख्नुपर्छ यसो देखाइदिनुहोस् न,
त्यसमा अब नुन राख्नु पर्यो, स्वाद अनुसार नुन लगभग 1 चम्चा जति राख्नुपर्छ यसमा नुन, किनकि पछि पनि राखिन्छ, यसमा सोया सस पनि राख्नुपर्छ, त्यसकारण यो सानो स्पुनको 1 स्पुन।
स्वाद अनुसार। ए एक स्पुन राख्नुभयो। ल, त्यो नुन चाहिँ पुग्यो। अरू के के राख्नुपर्छ हामीलाई?
अनि बेसार
क्रमशः बेसार
पनि एक सानो स्पुनको 1 स्पुन।
1 स्पुन। यसै गरी
अनि यहाँ हामीसँग कर्नस्टार्च छ।
यदि यो कर्नस्टार्च भएन भने बेसन राख्दा पनि हुन्छ,
बेसन खासै राम्रो हुँदैन, यसमा कर्नस्टार्चै राख्नुपर्छ, किनकि यो मासु नटाँसियोस्, फ्राई गर्दाखेरि नटाँसियोस् भनेर राख्ने हो यो।
राम्रो हुँदैन, कर्नस्टार्चै चाहियो। भएन भने बरु नराख्दा पनि भयो। ए 2 स्पुन जति राख्नुपर्छ।
यसमा 2 स्पुन जति राख्नुपर्छ, 2 स्पुन यत्रो यो स्पुनको 2 स्पुन जति राख्ने।
हुन्छ हुन्छ। त्यस पछाडि
अनि अदुवा लसुनको खासै जिरा मसलाको आवश्यकता पर्दैन, यसमा अदुवा लसुनको पेस्ट राख्नुपर्छ।
जिरा मसलाहरू केही, अदुवा लसुन
अदुवा लसुनको पेस्ट बनाइसकेको छु, यो 2 चम्चा जति राख्ने यो।
पहिल्यै बनाइसक्नु भएको रहेछ होइन?
अनि त्यसपछि चिल्ली
चिल्ली पाउडर,
पाउडर पनि 1 स्पुन जति राख्ने, चिल्ली पाउडर 1 स्पुन,
यो चाहिँ घरमै बनाएको चिल्ली रहेछ होइन? राम्रो रहेछ, राम्रो रहेछ।
घरमै बनाएको चिल्ली पाउडर हो। अनि यसलाई मोल्ने, सबै राखेपछि यसलाई मोल्ने, मसलाहरू राखिसकेपछि मोल्ने, अनि मोलेर यसलाई 1 घन्टा जति अथवा भिजाएको जति भिजाउँदा पनि हुन्छ, नराम्रो हुन्न, कम्तीमा 1 घन्टा गरेर यस्तो बन्छ, यो
मोल्ने, त्यो मसलाहरू राखेर मोल्ने। भेजिटेबल्स चाहिँ कम्तीमा 1 घन्टा भिजाउनु पऱ्यो, मेरिनेट गरेर राख्नु पऱ्यो। खै यसो देखाइदिनुहोस् त यता। मसला हालेर मोलिसकेपछि यस्तो बन्ने रहेछ। अब यसलाई चाहिँ मेरिनेट गरिसकेछ।
यस्तो बन्छ। यी
अब यसलाई हामीले राख्ने, होल्ड गर्ने कति कम्तीमा पनि 1 घन्टा चाहिँ यसलाई डिप फ्रिजमा हाल्ने हो कि बाहिरै राख्ने हो?
कम्तीमा पनि 1 घन्टा राख्नै पर्छ, राम्रो हुन्छ। बाहिर राख्ने।
बाहिरै। ल, सुन्नुभएको छ, बाहिरै, फ्रिजमा राख्नु पर्दैन, बाहिरै चाहिँ कम्तीमा पनि 1 घन्टा यो चिकनलाई रहन दिएपछि त्यस पछाडि हामीले चाहिँ अब यो यता चाहिँ चिकन रेडी हुँदै गर्छ र हामीले चाहिँ यता भेजिटेबल्सहरूको बारेमा देखाउनेछौँ। यहाँहरूले हेर्दै गर्नुहोस्। अब हामी अब भेजिटेबलको बारेमा बताइदिनुहोस् न।
यो अब यो हामीसँग क्याप्सिकम, सिमला मिर्च, बेल पेपर, यसलाई जे पनि भन्न सकिन्छ, ठुलो खुर्सानी।
दुईवटा क्याप्सिकमलाई चाहिँ जे जे भन्नु, ठुलो खुर्सानी, भेडे खुर्सानी होइन, काट्ने हो।
अब यसलाई यसरी काट्ने, अनि यो भाग हुन्छ भित्रको, यो भागलाई फाल्ने,
भित्रको चाहिँ सबै फालिदिने हो।
यो सबै फाल्ने, यसलाई पनि यो भेट्नु राख्ने होइन,
त्यो पनि ठ्याक्क फालिदियो।
यसलाई अनि यस्तो गरेर काट्ने, अलि ठुलो ठुलो पिस गरेर काट्ने।
यसलाई चाहिँ मासुकै आकारमा काट्ने हो कि
मासुकै आकारमा काट्दा नि हुन्छ, अलि सानो आकारमा त यस्तै काट्नुपर्छ भन्ने छैन, यस्तै काट्नुपर्छ भन्ने छैन।
छैन? आफ्नो आफ्नो उसमा काट्ने हो।
अनि यसरी काटिसकियो, यति देखाउनु, यो देखाइ।
अब यो भयो हाम्रो, यस्तो गरेर यत्तिकै गरेर काट्ने।
यो क्याप्सिकम पनि तयार भइसक्यो। अब मासु हामीले मेरिनेट गरिरहेको छ। अब यस पछाडि प्याज राख्ने होला होइन?
अब हामीसँग प्याज छ, प्याजलाई पनि सेम साइज गरेर काट्ने यसरी, त्यस्तै गरेर काट्ने, अलि ठुलो ठुलो गरेर, मसिनो तरकारी पकाउँदा जस्तो नगराउने।
प्याजलाई पनि क्याप्सिकम जस्तो काटिएको छ त्यस्तै काट्नु पर्यो।
अब यी प्याज पनि रेडी भयो।
प्याज पनि रेडी भयो। त्यस पछाडि अब टमाटरको पालो आयो।
अब टमाटर छ, सकेसम्म हामीले हो यो भित्रको भाग नराख्ने, किनकि यो राख्दाखेरि सबै ग्रेभी बन्छ यसको।
गुदी नराख्ने टमाटरको।
अनि यो यसरी निकालेर राख्ने, यस्तो गराउने।
त्यसलाई क्याप्सिकमको र यसको चाहिँ गुदी फालिदिनु पऱ्यो। टमाटर र क्याप्सिकमको गुदी फाल्ने।
राख्दा पनि खासै फरक पर्दैन, तर यो फ्राई गर्दाखेरि सबै यो तेलमा जान्छ, त्यही भएर योलाई पनि नगर्ने।
अब
अनि त्यही सेम आकारमा काट्ने, त्यसलाई पनि
सिमला मिर्च, प्याज र टमाटरलाई चाहिँ एउटै आकारमा काट्नु पर्यो।
एउटै आकारमा काट्ने। अनि
दुईटा टमाटर, दुईटा प्याज, दुईटा क्याप्सिकम गरेर सबैलाई एउटै साइजमा टमाटरको र क्याप्सिकमको गुदी फालेर गर्दाखेरि राम्रो हुने भयो।
दुईटा क्याप्सिकम काट्ने।
एउटै साइजमा काटेर हामी यहाँ तयार गर्दैछौँ। यहाँले देखिराख्नु भएको छ, हाम्रो सेफले भनौँ न, घरको सेफले बनाउँदै हुनुहुन्छ। एकदमै हाँसी हाँसी बनाउनु भएको छ। मिठै हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हामीले अहिले खाएपछि नढाँटेर भन्ने छौँ है। यहाँले हेर्दै गर्नुहोस्, भिडियोलाई अन्त्यसम्म हेरिदिनुपर्छ, किनकि स्वाद थाहा पाउनको लागि अन्त्यसम्म हेरेर मात्रै थाहा पाउनुहुनेछ। अब काटेर पनि सकियो जस्तो लागिरहेको छ हामीलाई, काटेर पनि सकियो होइन।
यी हामीसँग टमेटो पनि रेडी भयो,
टमाटर, प्याज, क्याप्सिकम एउटै साइजमा भयो, त्यो हामीले देखिसक्यौँ।
सबै रेडी भयो।
अब काट्न केही छ?
अब काट्न छैन, यसलाई फ्राई गर्नुपर्छ।
अब यहाँले फ्राई गर्न थाल्नुभयो होइन? घिउमा गर्नुहुन्छ?
तेल घिउ जेमा गर्दा नि हुन्छ, तर मैले अहिले घिउमा
घिउमै गर्नुहुन्छ। कति कति जति राख्ने हो? यतिकै अड्कल गरेर राख्ने होला होइन घिउ त?
घिउ जति राख्दा नि त्यो धेरै राख्नु पर्दैन, आधी किलो आधी लिटर।
जति राख्यो भने चाहिँ मजाले फ्राई गर्न पुग्छ। घिउ तात्दैछ, यहाँले देखिराख्नु भएको छ।
यसलाई 5 मिनट जति, 5 मिनट पर्दैन, घिउ खरिन पर्यो।
भनेपछि घिउ खरिन पर्यो, खरिन पर्यो। तपाईँले यो खानेकुरा बनाउन कहाँबाट सिक्नुभयो यति मिठो मिठो खानेकुरा?
होइन, मैले यत्तिकै कहीँबाट पनि होइन, गर्दा गर्दै आफू अरूले गरेको देख्दा देख्दा।
आफै? आजकल त धेरैले के भन्छन् भने मैले युट्युब हेरेर सिकेको मलाई।
मैले युट्युब हेरेर होइन, मैले काम गर्ने ठाउँमा अरूले गराएको हेर्दा हेर्दा त्यत्तिकै आफै आयो। त्यही पनि घर बनाऊँ कस्तो हुन्छ भनेर ट्राई गरेको।
ए आज पहिलोपटक हो होइन?
पहिलोपटक होइन, मैले धेरै धेरैचोटि गराइसकेँ, तर
त्यही त, हामीले यत्रो गुल्मेली अनलाइन टिभीको टिमै बोलाउने अनि पहिलोपटक भएर मिठो भएन भने त हामीले फेरि राम्रो भन्दैनौँ नि। फेरि यो युट्युबमा पनि हाम्रो युट्युब र फेसबुक पेज छ, यहाँलाई थाहा छ नि त्यो?
थाहा छ, सबै थाहा छ, थाहा छ, गरिसकेँ सबै, सब लाइक गरिसकेँ।
थाहा छ है। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, फेसबुक पेजलाई लाइक गर्नुभएको छ? ल हेर्नुहोस् है, नमिठो भयो भने हामीले मिठो छ भन्दै भन्दैनौँ। हामी यहाँ एकदमै स्पष्ट वक्ताहरू आएका छौँ होइन, हाम्रो टिममा त्यस्तो वक्ताहरू छन्।
जस्तो छ त्यस्तै भन्ने हो, मैले नराम्रोलाई राम्रो भनिदिनुहोस् भन्न पनि भन्दिनँ।
हो, हामीले पनि भन्दै भन्दैनौँ के, घुसै खुवाए पनि हामीले घुस खाँदैनौँ, तर हामीले राम्रो भन्दैनौँ। त्यसैले चाहिँ यहाँले चाहिँ अब आफ्नो खुबी चाहिँ जति सक्नुहुन्छ मिठो बनाएर खुवाउने कोसिस छ जस्तो लाग्छ हामीलाई।
हेरौँ कस्तो हुन्छ।
कति वर्ष भयो यहाँले यस्तो खानेकुराहरू बनाउन थाल्नु भएको?
खानेकुरा त लगभग अब धेरै नै भयो भन्दा नि हुन्छ, भयो 10-12 वर्षै भयो।
होइन नि, यस्तो नयाँ नयाँ कुरा। अब दाल भात त सधैँ बनाइन्छ हामी नेपाली, 10-12 वर्षै भइसक्यो है। चिकन चिल्लीको अलावा के के बनाउनुहुन्छ?
लगभग घरमा खाने खाना, इन्डियन नेपाली खाना लगभग गराउँछु।
लगभग सबै। भनेपछि मिनी सेफ भन्न मिल्छ यहाँलाई? सेफै नभए
सेफै भन्न त मिल्दैन, त्यति एक्सपिरियन्स छैन, तर
छैन, मिनी सेफमा राखिदिएँ मैले, घरको सेफ र भनौँ न, त्यही भएर त्यसरी राखिदिएँ कि मैले।
घरको सेफ चाहिँ हो।
करिब करिब घिउ तातिसक्यो जस्तो लाग्छ मलाई, हो कि होइन? यसो हेर्नुहोस् त, तातेको छैन?
ताते होइन, ताते छैन, ताते छैन। यो घिउ राम्रोसित तातेन, तेल तातेन भने फेरि त्यो स्टिकी हुन्छ।
ठिक छ। 5 मिनट भन्नुभएको थियो, 5 मिनट त भयो, घिउ रेडी भयो होला होइन?
घिउ रेडी भइसक्यो।
उत्ताउँदो रहेछ हल्का होइन तातेपछि?
हल्का हल्का
भनेको रेडी भयो भनेको थियो। ल अब देखाउनुहोस् न के के गर्ने, कसरी गर्ने।
अब यो प्याज चप गरेको यो प्याजलाई अब राख्ने यसरी।
पहिला के राख्ने? प्याज राख्ने, अघिको प्याज, त्यस पछाडि
अब यसलाई ब्राउन
यसलाई चाहिँ फ्राई गर्दै निकाल्दै गर्ने हो।
फ्राई गर्दै निकाल्दा हल्का रातो रातो हुन दिने।
आदरणीय दर्शकवृन्दहरू, यहाँले पनि नबिर्सिनु होला, जब प्याज फ्राई गर्न थाल्नुहुन्छ त्यसपछि त्यसलाई लाइट ब्राउन भइसकेपछि लाइट ब्राउन भइसकेपछि यहाँहरूले चाहिँ निकाल्नुपर्ने हुन्छ। हाम्रो मिनी सेफले, आजको मिनी सेफले पनि त्यसै गर्दै हुनुहुन्छ। सेफ नभन्नु भने भएर मात्रै मिनी सेफ भने, हेर्दाखेरि स्टाइल हेर्दा चाहिँ सेफभन्दा कम देखाएको छैन मैले। ल हेर्नुहोस् है, यहाँहरूले क्रमशः हेर्दै जानुहोस्, यहाँहरूले सम्पूर्ण कुराहरू हाम्रो यस भिडियोमा देख्नुहुन्छ। र यहाँहरूलाई पनि यदि यस्तै चिकनचिल्ली खान मन लाग्यो र यहाँहरू हाम्रै आसपासमा हङकङमा हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। सम्पर्क गर्नु अगाडि हाम्रो युट्युब च्यानल गुल्मेली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, त्यसपछि गुल्मेली अनलाइन टिभी फेसबुक पेजलाई लाइक गर्नुहोला, त्यसपछि हामीलाई सम्पर्क गर्नुहोला। हामीले उहाँलाई चाहिँ सित्तैमा चिकनचिल्ली खुवाउने मान्छेलाई भेट गराउनेछौँ। सित्तैमा खुवाउनुहुन्छ खुवाउनुहुन्न त्यो चाहिँ पछिको कुरा हुनेछ। ल अब करिब करिब त्यहाँ हेर्नुहोस् प्याज कतिको भइरहेछ। कसरी जान्ने हो प्याज रेडी भयो कि भएन भन्ने?
यहाँ हल्का देखेर अलि उस हुनुपर्छ, अझै यो भइसकेको छैन, ब्राउन ब्राउन भएपछि।
ब्राउन ब्राउन भएपछि यो सबै तिनवटै टमाटर भनौँ, त्यसपछि क्याप्सिकम अनि यो अनियनलाई छुट्टा छुट्टै फ्राई गरेर निकाल्ने हो।
क्याप्सिकम अनि अनियनलाई ग्रिन चिल्ली हल्का अलिअलि अलिअलि ग्रिन चिल्ली स्वाद अनुसार पिरो।
पिरो स्वाद अनुसार होइन, हजुर,
ग्रिन चिल्ली छैन भने पाउडर राख्दा नि हुन्छ पछिबाट, तर यो अहिले फ्राई गर्ने होइन।
पाउडर राख्दा नि हुन्छ।
हामीले अलरेडी यो चिकन मोल्दाखेरि पनि राखिसकेको छ, हल्का पिरो छ। अब कतिको
अघि हामीले राखेको थियो, यहाँहरूले पनि देखिराख्नु भएको छ।
कतिको पिरो खाने हो त्यो अनुसार।
करिब करिब 2-2.25 मिनटमा प्याज लगभग तयार हुँदो रहेछ, यहाँले देखिराख्नु भएको छ। ल हेर्नुहोस् है, हल्का लाइट ब्राउन भएको छ, धेरै डढाउने चाहिँ होइन, काँचो राख्ने पनि होइन, लाइट ब्राउन भएको छ। यो हाम्रो रातो प्याज हो।
अब यसरी यसलाई पहिला जसरी काटेको थियौँ त्यसै छुट्टा छुट्टै गरेर निकाल्ने।
छुट्टा छुट्टै राख्नुभयो। यो प्याज हामीले लाइट फ्राई गरेर यहाँ राख्दैछौँ, यहाँले देखिरहनु भएको छ।
एकै ठाउँ निकाल्दा पनि केही हुँदैन, तर छुट्टा छुट्टै राख्दाखेरि
ए छुट्टा छुट्टै राख्दा पनि अझ राम्रो भयो। हामीलाई हाम्रो आजको कुकले जसरी, सेफले जसरी गराउनुहुन्छ हामी त्यही अनुसार गराउँदैछौँ।
खै क्याप्सिकम
अब यस पछाडि क्याप्सिकम मैले यता राखेको छु, म दिन्छु। क्याप्सिकम फ्राई गर्न गइरहेका छौँ, के होइन। अब क्याप्सिकमको पालो आयो, क्याप्सिकम फ्राई गर्दैछौँ हामी। क्याप्सिकमलाई कतिको फ्राई गर्ने त?
यसलाई अलि टाइम लाग्छ, यसलाई अलि टाइम लाग्छ, अलि गले हल्का गलेको जस्तो गराउनुपर्छ, किनकि यो थोरै अलिअलि हार्ड छ।
यो त ब्राउन त हुँदैन होला। करिब करिब यसलाई 3 मिनट पकाउनुपर्छ होला जस्तो लाग्यो मलाई।
3-4 मिनट
3-4 मिनट पकाउनुपर्छ, किनकि हामीले प्याज करिब 2.25 मिनट पकायौँ। अब क्याप्सिकमलाई चाहिँ
क्याप्सिकमलाई चाहिँ अब पकाउँदैछौँ हामी।
यहाँले करिब क्याप्सिकमलाई करिब करिब 4 मिनट भन्नुभएको थियो, 4 मिनट त भयो, ए भइसकेछ। त्यस्तै हो बनाउने, अलिअलि गले गलेको देखियो होइन, गले गलेको देखियो।
अलिअलि गले गले
ल त्यसलाई पनि यहाँले निकाल्नुहुन्छ अनि यता राख्नुहुन्छ छुट्टै भाँडामा। यहाँले चाहिँ एकदम सफा तरिकाले काम गर्नुहुने है, त्यो चाहिँ मलाई राम्रो लाग्यो है।
खाने चिज हो, सफा गर्नुपर्छ।
सफा गर्नु होइन, किनभने मैले यहाँ एकदम ख्याल गरिरहेको छु होइन, सामानहरू पनि छरपष्ट भए पनि फोहोरी पारेको छैन, एकदम अचट्ट अचट्ट गरेर गर्नुभएको छ। त्यो गऱ्यो भने हामीलाई, किन हामी त फर्स्ट टाइम खाना आएको गुल्मेली अनलाइन टिभीको टिम त होइन, त्यो गर्नु भने हामीलाई चाहिँ एकदम खाँदाखेरि पनि आनन्द आउँछ।
अब टमाटरलाई पनि, तर यसलाई चाहिँ धेरै बेर लाग्दैन,
अब टमाटरलाई यसलाई धेरै बेर लाग्दैन। अब टमाटरलाई चाहिँ हामी चाहिँ टमाटर फ्राई गर्दैछौँ। टमाटर झन् धेरै लाग्नुपर्ने होइन र, चिसो चिज लाग्दैन।
होइन लाग्दैन, यो अलरेडी गलेको हुन्छ, सफ्ट हुन्छ, त्यही भएर।
यहाँले हेर्दै हुनुहुन्छ टमाटर फ्राई गर्दै हुनुहुन्छ। र हाम्रो चाहिँ प्याज अनि चाहिँ क्याप्सिकम फ्राई भइसकेको छ। अब टमाटरको पालो आइरहेको छ र टमाटर फ्राई भइसकेपछि हामी पुनः अघि मेरिनेट गरेर भिजाएर राखेका छौँ हामीले चिकनलाई। त्यो चिकन फ्राई गरेको पनि हामीले यहाँहरूलाई देखाउनेछौँ, किनकि हामीले जिरो लेभलबाट देखाउने कोसिस गरिरहेका छौँ, जसले गर्दा यहाँहरूले घरमै सजिलैसँग चिकनचिल्ली बनाएर खान सक्नुहोला भन्ने हाम्रो उद्देश्य हो र हाम्रो सेफले पनि त्यही भन्नुभएको छ। मैले सिकाउँदा एकदम सजिलो तरिकाले सिकाउँछु भन्नुभएको छ र यहाँ चिकन के अरे टमाटर भइसक्यो भनेर हामीलाई सङ्केत गर्नुभएको छ। र हेर्नुहोस् यी टमाटर पनि गले गले जस्तो देख्दो रहेछ होइन अलिकति।
यत्तिकै गर्ने हल्का
ल हेर्नुहोस्, यी मजाले नजिकबाट हेर्नुहोस्, अलिकति बोक्रा छोडे छोडे जस्तो, अलिकति गले गले जस्तो मात्रै देखिएको छ, तर यसलाई बनाउने यति नै हो रहेछ।
यति नै हो यसलाई।
टमाटर पनि हाम्रो रेडी भइसक्यो।
अब यो खुर्सानी छ हाम्रो पछाडि सुकेको खुर्सानी,
यो सुकेको खुर्सानी, यसलाई पनि फ्राई गर्ने हो।
यसलाई पनि फ्राई गर्ने, किनकि यसलाई सिँगै फ्राई गर्ने, कसैलाई धेरै पिरो मनपर्छ, कसैलाई पर्दैन।
ल ल हेर्नुहोस् है,
अलरेडी हाम्रो मासुमा पिरो छ, त्यही भएर यसलाई पनि हल्का।
ठिक कुरा ठिक। ल त्यो सुकेको खुर्सानीलाई पनि सिँगै फ्राई गरेर राखिदिएपछि पिरो बढी खाने महानुभावहरूलाई त्यो हुन्छ भने पिरो नखानेलाई अलरेडी हामीले एक चम्चा धुलो खुर्सानी राखेका छौँ, घरमा बनाएको धुलो, त्यो चाहिँ खाँदाखेरि पिरो चाहिँ हुन्छ, त्यसले पुग्छ भन्ने हाम्रो अनुमान छ र हामीले यो खुर्सानीको घोङ्गा चाहिँ बढी पिरो खानेहरूलाई हामीले दिनेछौँ।
अब यो भइसक्यो,
र त्यो खुर्सानी पनि रेडी भइसक्यो होइन।
खुर्सानी पनि रेडी भइसक्यो।
खुर्सानीलाई पनि हामीले यसरी निकालेर छुट्टै भाँडामा राख्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो अघि 1 घन्टा भनेर राखेको चिकन हाम्रो रेडी भइसकेको छ। ल हेर्नुहोस्, यस्तो हुन्छ मेरिनेट भइसकेपछि, 1 घन्टा राखिसकेपछि। अब यसलाई हामी क्रमशः फ्राई गर्नेछौँ। फ्राई गर्न राखिसक्यो हामीले। तेल घिउको मात्रा अनुसार ठिक्क ठिक्क भागमा हामीले फ्राई गर्नेछौँ, किनभने यसलाई डिप फ्राई गर्ने हो। कति बेर जति पकाउनु पर्ला यो चिकनलाई फ्राई गर्नलाई?
यसलाई त्यस्तै 4-5 मिनट, 4 मिनट जति
4-5 मिनट जति पकाउनुपर्छ। ए छिटै छिटै हुँदो रहेछ, किनकि अलिकति रङ त ल्याइसक्यो होइन। यहाँहरूले देखिराख्नु भएको छ, चिकन फ्राई गर्दैछौँ हामी। चिकन फ्राई गरेर हामीले एउटा भाँडामा निकाल्नेछौँ। त्यसपछि कसरी मोल्ने भन्ने कुराहरू हामीले सम्पूर्ण यहाँहरूलाई देखाउने नै छौँ। यहाँहरूले हतार नगरेर हेरिदिनु होला। अहिले हाम्रो चिकन फ्राई हुँदैछ। हाम्रो चिकन फ्राई पनि लगभग लगभग कम्प्लिट भइसकेको छ। यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ बच्चाले फ्राई भएको देखिरहनु भएको छ यहाँहरूले। मैले अघिदेखि नै यहाँहरूलाई देखाइरहेको छु। चिकन भइसक्यो है।
भइसक्यो। अब
अब यसलाई पनि ल हेर्नुहोस् है, यसरी छुट्टा छुट्टै छुट्टा छुट्टै भाँडामा निकालेर राख्दाखेरि सफा पनि सफा हुन्छ, खाना पनि एकदमै मन लाग्छ।
उसले सोध्दै
यहाँहरूले देखिराख्नु भएको छ, हामीले बनाइरहेका छौँ। र अब चिकन चाहिँ अर्को भाँड पनि हामीले फ्राई गर्दैछौँ। एक भाँड हामीले फ्राई गरिसक्यौँ। मैले अघि नै भनिसकेको छु, अब कराईमा घिउ तेल कति छ त्यही अनुसार चिकन राखिदिनु होला। सो त्यो गर्दाखेरि मजाले फ्राई हुन्छ। घिउ तेल थोरै चिकन बढी राखिदिनु भयो भने फ्राई हुँदैन, फ्राई हुन गाह्रो हुन्छ। त्यसैले यहाँहरूले
राति बजेको मलाई राले निकालेको।
अब यो हेर्नुहोस्, अब यो पनि हामीले 5 मिनट फ्राई, हामीले चिकन फ्राई पनि लगभग लगभग सकाइसकेका छौँ। यहाँहरूले देखिरहनु भएको छ चिकन फ्राई यो दोस्रो भाग हो। दोस्रो भाग हामीले 2-3 बान बनाएर गर्ने गऱ्यौँ। यो देखिरहनु भएको छ है, चिकन फ्राई भइरहेछ। करिब करिब चिकन फ्राई पनि सकिनु आँटेको छ। अझ एक बानमा चाहिँ सकिन्छ। फेरि अब लास्ट राउन्ड हामीले चिकन फ्राई गर्दैछौँ। अब यो चिकन फ्राई भयो भने हाम्रो कम्प्लिट हुन्छ 1 केजीको। त्यस पछाडि हामी पुनः यहाँहरूलाई मसलाहरू कसरी कसरी मोल्ने भन्ने बारेमा देखाउनेछौँ र यहाँहरूले सबै कुरा सिकिसकेपछि सजिलैसँग घरमै चिकनचिल्ली बनाउन सक्नुहुनेछ। आजको हाम्रो जुन चिकनचिल्ली बनाउने तरिका हामीले यहाँहरूलाई बताइरहेका छौँ, सबै कुरा फ्राई गरेर सकिसकेको छ। अब यो चिकनको यो लास्ट राउन्ड हो। यो राउन्ड पनि चिकन फ्राई भइसकेपछि हाम्रो फ्राईको काम पनि कम्प्लिट हुनेछ। त्यसपछि हामीलाई मोल्न मात्रै बाँकी रहनेछ भन्ने मैले बुझिरहेको छु र त्यो कुरा मैले फेरि हाम्रो सेफलाई सोध्न गइरहेको छु। अब यो चिकन फ्राई भइसकेपछि के के गर्नुहुन्छ एकपटक बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई।
अब यसलाई फेरि त्यो सबैलाई यहाँ यसमा हल्का तेल त अलरेडी राखिछ, फ्राई भइसकेको छ, राख्न पर्दैन। अरू मसलाहरू राखेर
फेरि त्यहाँ आगोमै मोल्ने हो, एकछिन पकाउनुपर्छ।
मोल्न पर्छ, पकाउन एकछिन पकाउनु पर्छ। सबै मसलाहरू भिज्न पर्यो एकै ठाउँमा।
ए त्यसको लागि फेरि त्यही फेरि हामीले फ्राई प्यानमै राखेर सबैलाई एकै ठाउँ मिक्स गरेर
तरकारी हामीले अरू सब्जीहरू बनाए जस्तै गरेर यसलाई पनि गराउने।
करिब करिब कति बेर राख्नुपर्छ त्यति बेला?
3-4 मिनट
ए भनेपछि धेरै बेर राख्न नपर्दो रहेछ।
पर्दैन, 3-4।
त्यही मसला मिक्स भएर अलिकति जाओस्, तातो तातोको उसमा रापमा चाहिँ मसला राम्रोसँग मिक्स होस् भन्नको लागि हो।
त्यही हो, सबै मिक्स हुनु पर्यो एकै ठाउँ।
खुसी लाग्यो हामीलाई यसरी बोलाउनु भएको छ, मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु भन्नुभएको छ र कोसिस पनि गर्नुभएको छ। हामीले पनि मुख मिठाइरहेका छौँ, क्यामेरा उठाउँदा भिडियो खिच्दा पनि हाम्रो मुख रसाइरहेको छ यो खानेकुराहरू देख्दाखेरि। यो के गराउनु भएको थियो?
यो धनियाँ, हरियो धनियाँ, यो पछिबाट राख्ने, पकाउने होइन, पछिबाट काटेर राख्ने।
हरियो धनियाँ, यसलाई पनि राख्नुपर्छ। यो चाहिँ अहिले पकाउनु पर्दैन, लास्टमा सबै रेडी भइसकेपछि माथिबाट छर्किने हो। हुन्छ, यसरी नै हामीले बनाउँदैछौँ, यहाँले हेरिरहनु भएको छ। हाम्रो क्रम जारी छ। अब यो चिकन फ्राई भइसकेपछि फाइनल राउन्डमा हामीले सबैलाई अघि सेफले भने जस्तो मिक्स गरेर फेरि हामी 3-4 मिनट जति हामीले आगोमै बसाउनेछौँ, जुन कि त्यो मसलाहरू मजाले मोलिएर सबैतिर त्यो मसला पुगोस् भन्नको लागि। यहाँले हेर्दै गर्नुहोस् हाम्रो भिडियो, हामी यहाँहरूलाई सम्पूर्ण कुराहरू देखाउने नै छौँ। चिकन फ्राई पनि हाम्रो कम्प्लिट भइसकेको छ, यहाँहरूको प्रतीक्षाको घडी सकिसकेको छ। ल हेर्नुहोस्, मजाले डार्क ब्राउन पाराले भएको छ, रातो भएको छ, हेर्दै खाउँ खाउँ जस्तो लागिसक्यो। अब ट्याक्कै हात राखेर खानु पनि अलिकति नमिल्ने, तर पनि हेर्दैछौँ, यहाँहरूलाई देखाउँदैछौँ। अब तयार भइसकेपछि त हामी पनि रोकिन सक्दैनौँ, त्यसैले अब त्यो बढी भएको घिउ चाहिँ यता खन्याएर अब तरकारी पकाए जस्तो भनेपछि अब अलिअलि घिउमा
के बजेछ कि त्यहाँ?
हामी चाहिँ फेरि के के गर्ने भन्ने कुरा यहाँहरूलाई देखाउँदैछौँ। अब कृपया घिउ छैन, घिउ छैन, सुरु भनिदिनुहोस् है अब के के गर्ने हो।
तेल त घिउ त यहाँ छैन, एकदम थोरै छ। अब यो जिरा, होल जिरा, यो गेडा दाना,
दाना जिरा चाहिँ
यति थोरै
अलिकति तेलमा फ्राई गर्ने, तेल घिउमा।
तेलमा फ्राई गर्ने। अनि अब अहिलेको त्यो क्याप्सिकम, टमाटर,
त्यो देऊ त यता। तिनीहरू चाहिँ क्रमैसँग मिलाउँदै जाने।
अब यो खुर्सानीलाई पनि राखिदियो भयो।
त्यो अघि फ्राई गरेको खुर्सानी पनि राख्ने,
अनि यो हल्का यो जिरा पाउडर,
जिरा पाउडरलाई पनि अलिकति मिक्स गरिदिने त्यहीँ फ्राई गर्ने ठाउँमा।
अनि बेसार पहिला अलिकति राखिसकेछ, हल्का अलिअलि यहाँ राख्ने। यो टमाटरहरूमा बेसार उसमा छैन।
बेसार पनि अलिकति एड गर्दै जाने। त्यसपछि अघि फ्राई गरेको अनियन, त्यसपछि अघि फ्राई गरेकै टमाटर, त्यसपछि फेरि अघि फ्राई गरेकै क्याप्सिकम छ हामीसँग, त्यो सबैलाई हामीले फेरि एकै ठाउँमा मिक्स गर्दैछौँ।
अनियनलाई राखिदिने, टमेटो,
यहाँले देखिरहनु भएको छ। यसलाई हामी यसो चलाउँदैछौँ। यो चिकन हेर्नुहोस् त कस्तो मजाले हेर्दै खाउँ खाउँ भइरहेछ, यहाँहरूले देखिरहनु भएको छ। यो हरियो धनियाँ पनि हामीले काटेर यहाँ तयार गरेका छौँ। हामीले भने अन्यथा नलिनु होला, हाम्रो सेफले नै बनाउनु भएको बनाउनलाई सबै कुरा, तर पनि बानी भइसक्यो भएर।
लेमन छ फेरि,
हजुर, अब लेमन जुस राख्ने हो,
लेमन होइन, लेमनको दाना राख्ने।
दाना राख्ने हो। ल, हामी सबै देखाउने छौँ, हामीले हाम्रो क्यामेरा अन्यत्र घुमाउने छैनौँ, किनकि हामीले घुमायौँ भने यहाँ सेफले फेरि अरू अरू कुरा राखेर मिठो बनाइदिनु होला, अनि राखेको होइन भन्नुहुन्छ कि भनेर हामीले क्यामेरा निरन्तर खबरदारी गरिरहेका छौँ। किचनमै हामीले क्यामेरा राखिरहेका छौँ। यो देख्नुहुन्छ यहाँले, यो लेमन हो, कागतीलाई हामी काटेर अब के के गर्ने भन्ने कुरा यहाँ हेर्दै जानुहोस्। हामीले भन्नु मिल्दैन किन हामीलाई थाहा पनि छैन। त्यो मसलाहरू हामीले फेरि रिकुक गर्दैछौँ छोटो समयको लागि। अब यो सोया सस अहिले त सर्वत्र पाइन्छ, सोया सस नेपालमा पनि पाइन्छ।
यो सोया सस।
त्यही सोया सस अलिअलि राख्दै हुनुहुन्छ। यस पछाडि अब हेर्दै गर्नुहोस् के के राख्ने भन्ने कुरा। अनि चिकन, अघि फ्राई गरेको चिकन पुरै भाँडोमा एड गरिसक्नु भएको छ भेजिटेबल्सहरूको साथमा
अब यसलाई मोल्ने मजाले एकै ठाउँ।
मोल्ने। त्यसलाई त्यहाँ मिक्स गरेपछि मिक्स भइसकेको छ मजाले। अब यस पछाडि हामी लेमन राख्ने हो। लेमन यहाँ काटेको लेमन छ, यहाँले देखिरहनु भएको छ। यो लेमनको चाहिँ जुस बनाएर जुस राख्ने हो, लेमन जुस। त्यो राखेर अलिकति स्वादको लागि हो, धेरै त राख्नु पर्दैन नि होइन?
पर्दैन
पर्दैन, एकदमै थोरै छ, देख्नु भएको छ कि लगभग 1 टी स्पुन छ त्यहाँ। अब यसलाई मिक्स गरेर कति बेर बनाएर राख्नुपर्छ? अब 2-3 मिनट राख्नुपर्छ है।
यसलाई 2-3 मिनट।
2-3 मिनट यसलाई राखिसकेपछि हाम्रो चिकन चिल्ली तयार हुन्छ। र हामीले यहाँहरूलाई चिकन चिल्ली कस्तो भयो भनेर तयार भएदेखि खानेसम्मको सम्पूर्ण कुराहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला। यहाँहरूलाई हामी देखाउँदैछौँ। ल हेर्नुहोस्, चिकन अघिको मसलामा राखेको चिकन मिक्स गरेको पुरा रेडी भयो, चिकन चिल्ली रेडी भएको छ। अब हाम्रो एउटा सामान मात्रै राख्नु बाँकी छ, एक चिज मात्रै, त्यो हो यहाँहरूले देखिरहनु भएको छ छेउमा रहेको हरियो धनियाँ। ओहो, बास्ना नै यस्तो मिठो आयो कि तपाईँहरूले करिब करिब तपाईँहरूको ग्याजेट्सको नजिक गएर नाक राख्नुभयो भने सायद थाहा पाउनुहुन्छ कि जस्तो लागिसक्यो मलाई, किनकि एकदमै मिठो बास्ना आएको छ हाम्रो सेफले बनाउनु भएको। अब हरियो धनियाँलाई हेर्नुहोस् है कसरी डेकोरेसन गर्दै हुनुहुन्छ। मजाले हरियो धनियाँ छर्केपछि देख्नमा पनि राम्रो, खानामा पनि मिठो, एकदमै मिठो होला जस्तो लागिसक्यो। ल हेर्नुहोस्, चिकन चिल्ली तयार भयो। चिकन चिल्ली बनाउने हाम्रो सेफको पनि अनुहार पनि हेर्नुहोस्, चिकन चिल्ली पनि हेर्नुहोस्, दुवैमा कुनै कुनै फरक छैन, दुवै एकदमै राम्रो देखिएको छ। सेफ पनि राम्रो हुनुहुन्छ भने चिकन चिल्ली पनि एकदमै एकदमै राम्रो देखिएको छ, यहाँहरूले देखिरहनु भएको छ। मैले हाम्रो क्यामेरा पर्सनलाई जुम गर्न अनुरोध गरिसकेँ र उहाँले जुम गरेर देखाइरहनु भएको छ। र अब यो चिकन चिल्ली कस्तो भयो त स्वाद भन्ने बारेमा हामीले हाम्रो सेफले हामीलाई दिनुहुनेछ र हामीले खाँदै यहाँहरूलाई लाइभ देखाउनेछौँ र चिकन चिल्ली कतिको मिठो छ भन्ने कुरा हामीले भन्ने नै छौँ। यहाँले हेर्दै हेरिराख्नुहोला भिडियो, किनकि यहाँलाई हामीले लाइभ नै बताउनेछौँ। फेरि हामीले लाइभ बताएनौँ भने यहाँलाई स्वाद पनि थाहा हुँदैन। त्यसैले अब हामी चाहिँ मै चाख्न, मलाई नै दिनुहुन्छ जस्तो लागिरहेछ मलाई चाख्नको लागि। र यहाँ निकाल्दै हुनुहुन्छ, मलाई दिनुहुन्छ जस्तो लागेर म चाहिँ मेरो क्यामेराम्यानलाई क्यामेरा चाहिँ मतिर फर्काइदिनुहोस्, तपाईँको माइक्रोफोन मैले समात्छु भनेर भनिसकेँ। र अब म फेरि कार्यक्रम प्रस्तोता फेरि यता चिकन चिल्ली चाख्नेतिर लाग्दैछु। खाना त मेरो छँदैछ, थोरै मोरैले मलाई खाना पुग्दैन पनि, त्यसैले हेर्दैछु मैले, मलाई चिकन चिल्ली दिँदै हुनुहुन्छ र चिकन चिल्ली केसँग खाने भन्ने कुरा पनि मलाई थाहा छैन है अहिलेसम्म, केमा दिनुहुन्छ, जेसँग दिनुहुन्छ त्यसैसँग खान्छु म।
अब यो जेसँग खाँदा पनि हुन्छ, चिउरा, भुजा, रोटी, भात, जेसँग।
रोटी, भात, जेसँग पनि खान मिल्यो।
अहिले हाम्रोमा चाहिँ चिउरा रेडी छ, त्यही भएर।
चिउरा छ। चिकन चिल्ली त अलिक थोरै भयो जस्तो लाग्यो मलाई, म अलि धेरै खान खोज्छु। हो मिठो, कति बेला खाउँ खाउँ भइसक्यो मलाई। धन्यवाद आदरणीय दर्शकवृन्दहरू। ल हेर्नुहोला, मलाई चिकन चिल्ली रेडी गरेर दिइसक्नु भएको छ सेफले। मेरो क्यामेराम्यान प्लिज एकपटक सेफलाई देखाइदिनु होला र म सेफलाई लाइभमै भन्न चाहन्छु धेरै धेरै धन्यवाद। मिठो हेर्दैमा मिठो छ, खाएर त मैले भन्ने नै छु। यहाँले अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो गुल्मेली अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्दको लागि?
गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमस्कार। र यो चिल्ली चिकन खाने इच्छा भयो भने यसरी बनाउनु होला, तर खान आउनुहुन्छ भने स्वागत छ, आउनु, फ्रीमा, पैसा लाग्दैन घर।
खाना आउनु होला चाहिँ होइन, फ्रीमा हो कि पैसा तिरीमा? फ्रीमा। ल यहाँले पनि सुन्नुभयो, यदि यहाँहरू पनि हङकङमा हुनुहुन्छ भने उहाँसँग आएर यो चिकन चिल्ली यसरी मजाले मैले यहाँलाई खाएर पनि देखाउँछु। मेरो माइक्रोफोन यता होल्ड गरेर कताबाट सुरु गरौँ भन्ने भइसक्यो मलाई। मिठो छ, एकदमै मिठो छ चिकन चिल्ली, एकदमै मिठो भएको छ चिउराको साथमा। म खाँदैछु, मिठो छ। धेरै धेरै धन्यवाद हाम्रो सेफलाई, आज हामीलाई म लगायत यस गुल्मेली अनलाइन टिभीको सम्पूर्ण टिमलाई बोलाएर चिकन चिल्ली बनाएर खुवाउँछु भन्नुभयो, खुवाउनु पनि भयो। यसको लागि हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको यो पाककला भनिन्छ यसलाई नेपालीमा, पकाउने शक्ति अझै बढ्दै जाओस्, उहाँले मिठो मिठो खानेकुराहरू बनाउन सक्नुहोला र हाम्रो युट्युब च्यानल गुल्मेली अनलाइन टिभी र फेसबुक पेज गुल्मेली अनलाइन टिभीलाई युट्युबलाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै आजको यस विशेष खानाको परिकार चिकन चिल्ली, होममेड चिकन चिल्लीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।